यहाँ भित्र हेर्न सक्नुहुन्छ तपाईँले। ला यतापट्टि
यहाँ भित्र हेर्न सक्नुहुन्छ तपाईँले। ला यतापट्टि।
राम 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 राम, कतिजना छ? 1 2 3 4 5।
ए यो सोल्टीलाई झोला लाउनु पर्छ।
ल खेम सर तपाईँले पनि हेर्नुहोस् है।
हुन्छ।
देख्नु, भ्लग बनाउनलाई मेरो कन्टेन्ट कहीँ जानु पर्दैन क्या, कुर्सीमा बसी बसी मेरो कन्टेन्ट छ क्या। हेर्नुहोस् सोल्टिनी दुईजना उस्तो जस्तो नै हो क्या। काम हुँदा हामी काम गर्छौँ, नहुँदाखेरि हामी वरतिर पटतिर के छ चहल पहल गर्छौँ होइन। लुम्बिनी चाहिँ कहाँनिर?
मर्द मसाला
कहाँ लुम्बिनी चाहिँ?
भिसनकोदेखि तलतिर घरतिर।
जिन्दगीमा तपाईँको एउटा विश्वास लाग्छ, आज एउटा विश्वास पनि टुट्यो। लुम्बिनी यहाँ हो त कपिल वस्तुमा हुन्छ। अल राइट, नाता गोताहरू सबैजनालाई मेरो नयाँ भ्लग्स नयाँ एपिसोडमा स्वागत गर्दछु। यहाँहरू सबैको दिन शुभ रहोस्, मेरो पनि शुभ रहोस् भन्दै र आजको हाम्रो भ्लग्स पनि सुरु भइसकेको छ कहाँनिरबाट भन्दाखेरि आफ्नै निवासबाट। यतातिर हेर्न सक्नुहुन्छ आफ्नो निवासमा केटाकेटीहरू के गरिरहेको छ भन्दाखेरि छाता उडेर टेन्ट बनाएर बसिरहेको छ। केटाकेटीहरू कहाँ छन्, कता हराए? एकजना चाहिँ यता रहेछ, अरू चाहिँ सबै कता छ? ला हरायो सबैजना, कता छन् हौ? हेरौँ। ला छैन त, सबै हरायो। यहाँ भित्र हेर्न सक्नुहुन्छ तपाईँले। ला यतापट्टि आया आया रोइसकेको मान्छे पनि राम्रो राम्रो केटाकेटीहरू त यहाँभित्र पो रहेछ त। खोइ यता लग त छाता एकपटक सबैलाई देखाउँदै। राम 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 राम, कतिजना छ? 1 2 3 4 5। तिनजना बाउ र तिनजना आमाका सन्तानहरू यतातिर हुनुहुन्छ हाम्रो। फेरि एकै सन्तानका भनेर यहाँ तनाव हुन्छ फेरि। हाम्रो उर्मिला म्याडम कता हुन्छ? उर्मिला म्याडम यता भित्रतिर हुँदो रहेछ। उर्मिला म्याडमलाई पनि देखाइदिउँ। ल ठिक छ, उहाँको खाना पकाउने काम हुँदैछ। केटाकेटी केही समय पछाडि स्कुल जान तयारीमा छन्। अहिले त्यो समयमा राम्रो। फेरि अर्को पनि छाता आइसकेको छ त।
छातामा हामी अट्छु। मैले छोपेको छ नि, म छोपेको छ त।
छाताको टुप्पाले चाहिँ घोच्छ आँखा, त्यो चाहिँ जोगाउनु ल।
चारवटा चेलीबेटी एउटा माइती छ।
नेपालमा त त्यसै पनि चाहिँ महिलाको जनसङ्ख्या बढी नै हो, छोरा मान्छेको जनसङ्ख्या कम हो। हाम्रो असिना सोल्टिनीले पनि यतापट्टि खाना पकाउँदै हुन्छ। एकदमै उहाँ एकदमै राम्रै हुनुहुन्छ हेर्नुहोस्।
ए यो सोल्टीलाई झोला लाउनु पर्छ।
ल खेम सर तपाईँले पनि हेर्नुहोस् है यहाँनिर। अर्को छाता निस्क्यो फेरि यहाँनिर। यसले घोच्छ, यो टुप्पाले घोच्छ। यो टुप्पा बनाउनुपर्छ। छाता त सबैजनाको प्रदर्शनी भइसक्यो त यहाँ।
मम्मीको यो
ल
मम्मीको चाहिँ हामीले बिगारिदिएको।
1 2 3 4 5 छवटा छाता आइसक्यो। ल अरू बाँकी छाताहरू पनि कहीँ छ भने निकाल्नु है। खोजी खोजी
ल
यता घोच्चाइ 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 घोच्चाइ। ल जस्तो आमाहरू सबैजना खाना पकाउने, यता खाना पकाउने, यता खाना पकाउने, उता खाना पकाउने। बाउ ए बाउ त म एकजना मात्रै हो त। म चाहिँ यहाँनिर बच्चा गाह्रो छ फेरि, यहाँनिर शब्द मिलाउनु सकेन भन्दा फेरि यहाँनिर त मुद्दा चाहिँ लाग्ने सम्भावना पनि छ त। यो के हो? टेन्ट हो यो?
हजुर, यो तपाईँ हामी ट्रेनलाई हेर्नु।
लुकाउँदैछ ल यिनीहरू देखाउने भन्दा भित्र के गर्दैछ यिनीहरू। यतापट्टिको पनि देखाइदिउँ किचन। यतापट्टिको चाहिँ नि खानामा के के पाक्दैछ आजको रेसिपीहरू देखाइदिउँ। रेसिपीहरू चाहिँ राम्रो राम्रो खाजा केटाकेटीहरूलाई होइन। ल यतातिरको किचनको चाहिँ यस्तो रहेछ रेसिपी। अब मेरोतिर किचन देखाउनु पऱ्यो। मेरोतिर किचनमा चाहिँ के छ भन्दाखेरि किनिमा छ, किनिमा छैन होला, किनिमा। यतापट्टिको किचनमा चाहिँ के रेसिपी पाक्दैछ भन्दाखेरि तपाईँको देख्न सक्नुहुन्छ यो चाहिँ के हो, गुन्द्रुक रहेछ। यतापट्टि भटमास र चाहिँ के हो के हो त्यसको तरकारी त्यस्तो छ। यहाँनिरको माहौल चाहिँ एकदमै रमाइलो खालको माहौल हुन्छ जहिले पनि। यतापट्टि फेरि भित्र हेर्न सक्नुहुन्छ तपाईँले, यतापट्टि फेरि पढ्दै गरेको मान्छे त भ्लग आउने बित्तिकै चाहिँ उहाँहरू त के विषय पढ्दैछ भन्दाखेरि नेपाल अध्ययन भन्ने पढ्दैछ, के पढ्दैछ।
आजदेखि एकदम
आजदेखि एक्जाम छ। बाहिरतिर चाहिँ बिहान एकदम पानी पनि परिरहेको थियो, अहिले चाहिँ एकदम हुसु सुसु लागिरहेको छ र अलिकति घाम पनि देखिरहेको छ। सो अलिकति हल्का न्यानो भइरहेको छ। यो बिरालो त ला के भएको हौ? मरेको त होइन यो बिरालो? ए होइन रहेछ, चल्दै रहेछ। के काइदाले सुतिरहेको छ?
पाँचवटा छाता भयो, पाँचवटा छवटा पो हुन्छ छाता।
सबै छाताभित्र छ। ल ओ मेरो छोरीले चाहिँ बोलाउन आइसक्यो मलाई। म पनि आउनु? अनि म बच्चा होइन नि त नि, म बच्चा होइन नि त, बच्चा मात्रै हो क्या। ओ
बुनु।
देख्नु भ्लग बनाउनलाई मेरो कन्टेन्ट कहीँ जानु पर्दैन क्या, कुर्सीमा बसी बसी मेरो कन्टेन्ट छ क्या। हेर्नुहोस् सोल्टिने। अब चाहिँ बल्ल केटाकेटीहरूको स्कुल जाने टाइम भइसकेको रहेछ र केटाकेटीहरू खाना खाइवरी रेडी भएर अब स्कुलतिर लाग्दैछ। मेरो चाहिँ यहाँनिर सानो काम हुँदैछ र मैले चाहिँ काम गर्दैछु। सो यो चाहिँ मैले चाहिँ के गरिरहेको छु भन्दा फोटो सेल्सको लागि चाहिँ एकाउन्ट बनाइराखेको, तर यहाँ अलिकति मिलिरहेको छैन। अब तिमीहरूसँग चाहिँ हाम्रो भेट कति बजी हुन्छ? 4 बजी मात्रै हुन्छ उसँग। फाइनली मेरो अफिस चाहिँ क्लोज भइसकेको छ। अफिस क्लोज हुनुको रिजन भनेको चाहिँ खाना खाने टाइम भइसकेको छ। पारुले खाना पनि ल्याइसकेको छ। सो अब चाहिँ खाना खानुपर्ने हुन्छ। यता निसाको खाना रेडी छ, यता मेरो, अनि मैले चाहिँ यता एकछिनको लागि क्लोज गरिसकेको छु। अब चाहिँ खाना खाइसकेपछि भेटौँ है त। माथि बस्दा बस्दा झ्याउ लागिसक्यो, केटाकेटी पनि सबै गइहाल्यो स्कुल। अनि त्यस पछाडि चाहिँ म हाम्रो चाहिँ आदरणीय सर उमेश सरकोमा चाहिँ आएको छु। उमेश सरको पसलतिर जाँदैछु, उहाँ पनि यता आउनु भएको रहेछ। दुईजना उस्तो जस्तै नै हो क्या, काम हुँदा हामी काम गर्छौँ, नहुँदाखेरि हामी अरूतिर परतिर के छ चहलपहल गर्छौँ होइन। अब त्यस्तै छ नि। तर खास दाजुभाइ कि काका भतिजो तपाईँ र म भन्नु त
हजुर, काका भतिजा बोल्ने हो।
छैन हो, जे भन्दा पनि हुन्छ क्या।
बिहानै
अब त्यस्तो हो।
मैले भतिजलाई गुड मर्निङ भनिहालेँ।
अब हजुरबाबु भन्नु भने तपाईँ रिसाउनुहुन्छ होइन। अब तपाईँको चाहिँ प्रमोसन गरौँ, काम केही छैन।
बिहानै मैले गुड मर्निङ भनिसकेको छु भतिज, नरिसाउनु ल।
हामी गयौँ है नपुऱ्याइदिनु।
ल राम्रोसँग जानु होइन, राम्रोसँग पढेर आऊ, एक्जाम दिएर आऊ, बेस्ट अफ लक छ होइन। अनि के छ तपाईँ खाना खानुभयो त?
अब हामीहरूले चाहिँ दिक्तेल बजारमा अहिले एकदम मन्दी चलेको छ। हाम्रो
के को मन्दी चल्छ अहिलेसम्म? 20,000 कमाइसकेको मान्छेलाई मन्दी चल्छ होइन। हामी मिनासँग नबोल्ने क्या आज, हामी मिनासँग नबोल्ने क्या,
पसलमा होइन बिहानको भेटघाट त गर्नु पर्यो नि त।
मलाई मिनासँग नबोल्ने कि म। चस्मा लगाइ लगाइ भ्लग बनाउनुको मेरो कारण भनेको चाहिँ अब उमेश दाइले पनि जहिले लगाइराख्ने, अब साथीले अब चाहिँ उहाँ लाउँदा मैले किन नलाउने भनेर मैले पनि किनेको।
बिहान
ल आदरणीय दर्शक महानुभावहरू हेर्नुहोस्, गर्मी हत्तै बढेको छ, मिना यतातिर हुनुहुन्छ। हेर्नुहोस् अल्छी लाग्यो होइन, केटाकेटी सबै अघि माथि हुन्छ, कति रमाइलो हुन्छ। केटाकेटी स्कुल गइसकेपछि कस्तो बोरिङ हुन्छ क्या। के बिरामी भएको तिम्रो उहाँ त?
सबै।
बिरामी लाउनु त बिरामी भएछ, अब डक्टरले गर्ने काम त गर होला होइन। मैले अब मेरो पनि छ नि त, मेरो तर्फबाट गर्नु पऱ्यो नि त। प्रकाश भुजेलबाट म प्रभावित छु क्या।
खै त यहाँ त देख्दैन त हौ।
के हो? आँखा पनि त्यस्तो।
सातो गएको थियो, सातो हालिदिएको, सातो गएको रहेछ। मिलन दाइले कराएर सातो गयो जस्तो थियो, अनि त्यो सातो हालिदिएको छ, अब ठिक हुन्छ क्या। त्यस्तो हुन्छ, पागल हुन्छ। सातो गएको थियो र सातो हालिदिँदाखेरि पनि यस्तो हुन्छ कि मान्छेको अहिले त भलाइ समाजसेवा गर्ने त कामै छैन, गुणै छैन क्या, मान्छेले गुणै देख्दैन भने यस्तो छ आजकल, एकदम सिरियस सिरियस छ क्या। त्यही भएर मिनाजी
म बिरामी भएर हो। चप्पल चाहिँ हेर न यहाँ।
बजार सुनसान छ, व्यापार व्यवसाय भनेको चौपट छ। अहिले आर्थिक मन्दीको कारणले गर्दाखेरि हामी वल्लो पसले र पल्लो पसले घरि यता र घरि उता गर्छौँ। तिमी चाहिँ कहाँ गएर आएको अहिले भर्खर?
नाचेर आएको नि मान्छेले।
तिम्रो पनि व्यापार व्यवसाय केही छैन, नाचेर त आउँछ नि। कतिको नाच्छ, कम्मर कसरी हल्लायो देखाउँदा मलाई।
कम्मर हल्लाएको देखा हुन्छ यहाँ।
अनि के छ, कहाँ गएर खान्छ भन न?
आज नौ माथि गयो आयो तल आयो ऊ माथि गोदाम।
माथि भनेको मेरो जस्तै भएछ, मेरो पनि तल घरि माथि छतमा जान्छु, घरि यहाँ तल तल झर्छु।
तपाईँको त आनन्द छ नि, बिन्दास।
जिन्दगी अर्काको जहिले पनि बिन्दास देखिन्छ, आनन्द जिन्दगी नै देखिन्छ। दुःख आफूले मात्रै गरे जस्तो अनुभव हुन्छ, सङ्घर्ष आफूले मात्रै गरे जस्तो हुन्छ, अनि आफूले मात्रै खतरा गरिरहेको जस्तो महसुस हुन्छ।
आफ्नो मात्रै।
अरू त झारेपाते, अरूले केही गरेको छैन, अरूको त कस्तो जिन्दगी राम्रो जिन्दगी रमाइलो जिन्दगी जस्तो हुन्छ क्या। त्यस्तो कोहीले सोच्नु हुँदैन। मान्छेको सबैको मान्छेको जिन्दगी भनेको सङ्घर्षशील हुन्छ, सबै मान्छेले राम्रै गरिरहेको हुन्छ।
अनि तपाईँको आँखा ठिक भएन?
एका दुईजना मान्छेले चाहिँ अब त्यो मान्छेको सेन्स नै अलग भयो भन्ने कुरा नत्र संसारमा जति पनि मान्छे छ नि उसले केही न केही गर्न चाहन्छ, केही न केही गर्न खोजिरहेकै हुन्छ क्या। त्यही भएर सम्पूर्ण मान्छेहरूलाई चाहिँ हामीले चाहिँ के गर्नुपर्छ, जहिले पनि पोजिटिभ काम गर्नुपर्छ। फेरि यो के देखाउँछ
हजुर।
बजारमा चाहिँ अब के छ ताजा अपडेट भन्दाखेरि तेलको भाउ बढ्नु लागिरहेछ। अब केही समय पछाडि तेलको भाउ बढ्दैछ मार्केटमा। म्याडम आउनुहोस् है, तेल सकेको छ भने लगिहाल्नुहोस् है, भाउ बढ्दैछ।
बहिनीलाई
लुम्बिनी चाहिँ कहाँ अरे?
माथि
कहाँ कहाँनिर लुम्बिनी चाहिँ कहाँनिर
लुम्बिनी
मर्ज भएको होला हौ,
कहाँ लुम्बिनी चाहिँ?
त्यो भिसनकोदेखिको तलतिर घरमा जाने।
जिन्दगीमा तपाईँको एउटा विश्वास लाग्छ, आज एउटा विश्वास पनि टुट्यो। लुम्बिनी यहाँ हो त, कपिल वस्तुमा हो। एउटा विश्वास थियो, आज त्यो पनि टुट्यो है। त्यसो मान्छे त सही सत्य बताउनुहुन्छ भनेको त खत्तम बताउनु हुँदो रहेछ नि। फेरि भन्नु त लुम्बिनी कहाँ अरे?
लुम्बिनी चाहिँ यो अलिक टाढै पर्छ, तर लुम्बिनी इन्सुरेन्स चाहिँ यहाँ दिक्तेल बजारको भिसन राईको घरदेखिको मुनतिरको माइलार पौडेलको घरमा छ।
हो त्यसरी के हाम्रो भ्लग्सलाई क्लिप्समा मात्रै थाहा हेऱ्यो भने त थाहा पाउँदैन, पुरै हेरेर पनि थाहा पाउँछ।
A few hours later.
र हाम्रो सम्पूर्ण केटाकेटीहरू फेरि स्कुलबाट आइसकेको छ र माहौल फेरि अब चाहिँ एकदमै यहाँ बन्नेवाला छ। आजको माहौल, बेलुकाको माहौल, दिनभरि पनि केटाकेटी सबै छोडेर गइसकेपछि म आलस तलस भएर बसिरहेको थिएँ। अबको माहौल फेरि केटाकेटीहरूसँग हुन्छ है। ल केटाकेटीहरू सबै भेला भइसकेको भयो। के हो यो? यो त धेरै हुन्छ नि त नि। तिमीहरू यहाँबाट गयौ नि, त्यस पछाडि मेरो भ्लग अपुरो भयो, अपुरो भयो होइन। अपुरो भनेको के थाहा छ? फुलफिल भएन होइन, भनेको फिल इन the blanks भइराखेको मेरो। अनि तिमीहरू आएपछि अहिले फेरि त्यो फिल इन the ब्ल्याङ्क्समा चाहिँ मैले फेरि गर्दैछु यहाँनिर ब्लग।
भयो।
छुरी पनि देखिसकेको छ, माथिबाट खस्न सक्ने सम्भावना छ प्रबल। यहाँ माथि काम पनि हुँदैछ, केटाकेटीहरू यतातिर ल चहल पहल आइसकेको छ। ल ज्ञानी बाबाहरू ड्रेस चेन्ज गर्ने, ड्रेस चेन्ज गर्ने, खाजा खानेलाई खाजा खाने, उसले ड्रेस चेन्ज गरिसकेको छ।
Dance class. म डान्स क्लास सिक्दिनँ नि त नि। अनि त्यो चाहिँ किन लगाएको? ए त्यत्तिकै लगाएको।
तिम्रो क्लासमेट हो प्रतिष्ठा?
हो, मेरो बेस्ट फ्रेन्ड हो।
ए बेस्ट फ्रेन्ड हो। मा चाहिँ केटाकेटीहरू ल गुड, भेरी गुड। अहिले केटाकेटीहरू एकदम पढ्नु थालिसकेको छ, हेर्नु कस्तो राम्रो पढ्दैछ है।
कस्तो गुड है।
गुड अहिले त
हो, यतिको गुड चाहिँ हुनुपर्छ क्या।
यत्तिको गुड भयो भने त कस्तो राम्रो हुन्छ नि त।
ह्यान्ड वास, खाना खानु अगाडि ह्यान्ड वास वा साबुन पानीले हात धुनुपर्छ, अनि ठिक त हो नि।
अनि यसको
छ त अर्काको रुमाल वा टावल प्रयोग गर्नु हुँदैन। समय समय नुहाउनुपर्छ, ठिक नि।
ल राम्रोसँग पढ्नु केटाकेटीहरू, जसले भिडियो हेर्दै हुनुहुन्छ सबैजनाले पढ्नु होला। हाम्रो केटाकेटी कस्तो राम्रो पढ्छ, सबैजना ज्ञानी छ।
हामीले तपाईँको च्यानल सब्सक्राइब
सो जसले मेरो भिडियो हेर्नुभयो यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। अनि अर्को नयाँ भ्लग्स नयाँ एपिसोड फेरि आउने नै छ। त्यति बेलासम्मको लागि चाहिँ अहिले म छुट्टिन चाहन्छु। छुट्टिनु त खास मन थिएन मलाई, मनभरि पिर र आँखाभरि आँसु बोकेर म अहिले चाहिँ बाई भन्न चाहन्छु। So guys, thank you for watching. See you next episode, see you next vlog. Bye साथीहरू।
मेरो
जाँदा जाँदै अन्तिममा सब्सक्राइब गर्नुभएको छ भने च्यानल सब्सक्राइब गर्नु होला, भिडियोलाई लाइक गर्नुभएको छ भने एक लाइक गरिदिनु होला। Thank you.
Subscribe to Pawan Live Vlog. Subscribe Pawan Uncle.
तिमीले पछि ठुलो भएर हेर्नु ल, अरू नहेर्नु।